यसपालि नीति तथा कार्यक्रममा पनि बजेटको प्राथमिकता भनेको चाहिँ किसानको हकमा कृषिमा आएन, एआईमा आयो। आर्टिफिसियल इन्टेलिजेन्स भन्नुको मतलब मोबाइल चलाउने, मोबाइलमा रमाउने भन्ने कुराहरू हैन, डिजिटल भन्ने कुराहरू। अब कति यहाँ आधीभन्दा धेरैलाई त डिजिटल भनेको थाहा पनि छैन होला हैन। त्यस्तो खालको कुरामा लगानी लाउने भन्ने हिसाब किताबको आइराखेको छ। त्यो चाहिँ उच्च वर्गका मान्छेहरूलाई राम्रो बुझौँ है। हामी विभिन्न खालका मान्छे छौँ यहाँ। यहीँ उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरू हामीमध्ये पनि कोही निकै पढे लेखेका छौँ, कोही सामान्य लेख पढ्छ, कोहीलाई नाम पनि लेख्न आउँदैन होला होइन। विभिन्न खालका मान्छेहरू हामी यहाँ छौँ, यहाँभित्र यो कोठामा भने नेपालमा पनि त्यस्तै छौँ। तर एआई होइन, भयो पर्दैन पर्दैन पर्दैन। एआई यो त्योमा पैसा लगाउनु भनेको के हो भन्दाखेरि अलिक धनी वर्ग, उन्नत वर्गलाई मात्रै मान्यता दिनु हो क्या। तर कृषिलाई होइन, जो कृषक र मजदुरमा असहाय दुखी पीडितहरूमा खर्च गर्नु भनेको चाहिँ, उसलाई मान्यता दिनु भनेको चाहिँ फेरि तपाईँको चाहिँ के अरे अर्कै मान्यता हो। त्यो मान्यता चाहिँ हामी राख्छौँ। धनी त धनी भइहाल्यो, धनीलाई सहयोग चाहिँदैन, चाहिन्छ त सहयोग गरिबलाई चाहिन्छ, गरिबलाई चाहिँ सहायता गर्नुपर्छ भन्ने हिसाब किताबको मान्यता राख्ने पार्टी चाहिँ श्रम संस्कृति हो। र हाम्रो बारम्बार सरकारलाई सुझाव रहन्छ, सरकारको आलोचना हामी गरिरहन्छौँ, विरोध गरिरहन्छौँ। जबसम्म सरकारले गरिब दुखीहरूमा माथि दया र माया राख्दैन, गरिब दुखीहरूको जीवन उकास्ने कार्यक्रम ल्याउँदैन, त्यो खालको नीति तथा कार्यक्रम बजेट तर्जुमा गर्दैन, तबसम्म हामी कराइरहन्छौँ।